संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी राजपा बीच एकीकरण हुने चर्चा भए पनि त्यो सम्भावना निकै कम रहेको जानकारहरूले बताएका छन्। दुवै दलले आफ्नो तर्फबाट एकीकरणका लागि वार्ता सहमति समिति गठन गरेका छन्, तर हालसम्म कुनै औपचारिक वार्ता सुरु भएको छैन। यसले पनि दुई दलबीच एकीकरण हुनेमा आशंका गरिएको छ। मधेस मामिलाका जानकार तुलानाथ शाह दुई दलबीच एकीकरण भए राजनीतिमा चमत्कार हुने बताउँछन्। उनी भन्छन्, यी दुई दलबीच एकीकरण भयो भने नेपाली राजनीतिमा चमत्कार नै हुन्छ। मधेसको राजनीति भावनात्मक सोचबाट भइरहेको बताउँदै शाहले राजनीतिको व्यवहारिक पक्ष हेर्दा एकता हुने सम्भावना धेरै कम रहेको बताए। यी दुई दलको विगत 10-12 वर्षको गतिविधि निहाल्दा सहकार्य र मोर्चाबन्दी हुन सक्छ, तर एकीकरण नहुन नसक्ने उनको तर्क छ। एकीकरण हुने अहिले कुनै सिजन छैन, उनले कुरा गर्दै भने। एकीकरण हुनका लागि ती दलमाथि अहिले कुनै दबाव छैन, न चुनाव भइरहेको छ न आन्दोलन, अनि किन एकीकरण गरोस्। दुवै दलले आफूलाई राष्ट्रिय पार्टी भने पनि मधेसमा मात्र केन्द्रित छन्। दुवै दलको एजेन्डा, मुद्दा, विचार एउटै छन्, तर एकीकरण सम्भव देखिएको छैन। यसअघि पनि प्रयास नभएको होइन, दुवै पार्टीबीच एकीकरणको प्रयास भएको यो तेस्रो पटक हो। यी दुई दलमा व्यक्तिगत महत्वाकांक्षा भएका नेताहरू धेरै छन्, त्यही भएर एकीकरण सम्भव नरहेको बताउँछन् पत्रकार सीताराम अग्रहरी। गोरखापत्र दैनिकका पूर्व प्रधान सम्पादक समेत रहेका उनी भन्छन्, एकीकरण शब्द सुन्न राम्रो लाग्छ, तर त्यसका लागि दुई पक्षबीच मन पनि मिल्नुपर्छ। त्यो राजपा र फोरममा देखिएको छैन। सुरुदेखि यी दुई पक्षबीच एकीकरणका लागि प्रयास भएको हो, तर नेतृत्वको लालसा र व्यक्तिगत स्वार्थका कारण अहिलेसम्म नभएको बताउँदै उनले भने, यदि दुई दलबीच एकीकरण भएन भने त्यो व्यक्तिवादी सोचका कारण नभएको बुझ्दा हुन्छ। राजपा नेपाल छ, संसदीय 6 सदस्यीय अध्यक्ष मण्डल छ। दुई अध्यक्ष अघि 6वटा दल मिलेर राजपा नेपाल बनेको थियो। ती 6वटै दलका अध्यक्षहरू रहने गरी अध्यक्ष मण्डल बनाएको छ। महाधिवेशनपछि पनि अध्यक्ष मण्डल राख्ने कि नराख्ने विषयमा पार्टीभित्र विवाद छ। अध्यक्ष मण्डलका सदस्यहरूले आगामी महाधिवेशनपछि पनि अध्यक्ष मण्डल रहनुपर्ने भने पहल गरिरहेका छन् भने अन्य नेताहरूले अध्यक्ष मण्डल हटाउनु पर्ने दबाब दिइरहेका छन्। यसैबाट प्रश्न हुन्छ, नेताहरूमा शीर्ष नेतृत्वमा बस्नका जे पनि गर्न तयार हुन्छन्। फोरम नेपालमा पनि त्यही छ। विगतदेखि जहाँ जहाँ पार्टी एकीकरणको कुरा उठ्छ त्यहाँ फोरम नेपालले आफ्नो नेतृत्व माग गर्छ। अशोक राई नेतृत्व संघीय समाजवादी फोरम नेपालसँग एकीकरण गर्दा सो पार्टीका अध्यक्ष अशोक राईलाई वरिष्ठ नेता बनाएर उपेन्द्र यादव अध्यक्ष बने। नयाँ शक्ति पार्टीसँग पनि एकीकरणको कुरा हुँदा त्यही फोरम नेपालले आफ्नो नेतृत्वको दावी गर्यो। राजपा नेपालसँग त सुरुदेखि नै फोरम नेपालले एकीकृत पार्टीको नेतृत्व गर्ने भन्दै आएको छ। त्यही भएर नेताहरूमा व्यक्तिगत महत्वाकांक्षाका कारण एकता नहुने सम्भावना धेरै रहेको विश्लेषकहरू बताउँछन्। फोरम नेपाल र राजपा नेपालबीच एकीकरण भयो भने अर्को महाधिवेशनका लागि राजपाको 6 र फोरम नेपालको एकजना रहने गरी 7 सदस्यीय अध्यक्ष मण्डल बनाएर अगाडि बढ्ने राजपा नेपालको प्रस्ताव रहेको छ। अनौपचारिक छलफलमा फोरम नेपालले त्यसलाई अस्वीकार गरेको छ। फोरम नेपालले दुई पार्टीबीच एकीकरण भयो भने दुवै पार्टीबीच एक एकजना अध्यक्ष राखेर अध्यक्ष मण्डल बनाउने प्रस्ताव गरेको छ। यी कुरामा पनि दुई दलबीच विवाद देखिएको छ। दुई दलबीच 3 पटक पत्र आदान प्रदान भए पनि औपचारिक वार्ता भएको छैन। राजपा नेपालले फोरम नेपाललाई सरकारबाट बाहिरिनुपर्ने पहिलो शर्त राखेको छ भने फोरम नेपालले पार्टी एकीकरणपछि एकीकृत पार्टीको निर्णय बमोजिमबाट सरकारबाट बाहिरिने वा सरकारमै बस्ने निर्णय लिने पत्र मार्फत राजपा नेपाललाई जानकारी गराएको छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो भन्छन्, दुई दलबीच यदि एकीकरण भएन भने त्यो व्यक्तिगत कारणले मात्र हुन सक्छ। अहिले नै एउटा पार्टी सरकारमा छ र अर्को सरकार बाहिर छ। यिनै कुरामा दुई दलबीच विवाद छ। दुवै दलको बीचमा सिद्धान्त, विचार, लक्ष्य, एजेन्डामा कुनै फरक छैन। यी कारणले दुवै दलको बीचमा एकीकरण हुने सम्भावना आफूले देखेको बताउँदै महतोले एकीकरणका लागि प्रयास जारी राख्नुपर्ने सुझाव दिए। वार्ता समितिका सदस्य एवं राजपा नेपालका महासचिव केशव झा भन्छन्, एकीकरणकै लागि यत्रो प्रयास भइरहेको छ, एकीकरण हुनु आवश्यक छ। मधेसी जनताको माग हो, यो कुरालाई दुवै पार्टीले बुझ्नुपर्छ। वार्ता समिति गठन भए पनि औपचारिक वार्ता नभएको भन्दै उनले अनौपचारिक रूपमा मात्र नेताहरूको बीचमा छलफल भइरहेको बताए। फोरमको तर्फबाट वार्ता समितिको संयोजक पार्टीका सह अध्यक्ष राजेन्द्र श्रेष्ठ रहेका छन् भने राजपा नेपालको तर्फबाट वार्ता समितिको संयोजक पार्टी अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो रहेका छन्।